समय सान्दर्भिक विषयमा कुराकानी गर्नको निमित्त आज क्रस चेकमा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्र संसदीय दल सचिव रामणरयण बिडारी। हामी उहाँसँग कुराकानी गर्दैछौँ क्रस चेकमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले यो निर्वाचन आयोगले स्थानीय तहको पहिलो चरणको निर्वाचन अन्तर्गत भरतपुर महानगरपालिकामा भएको वडा नम्बर 19 को मतदान फेरि हुनुपर्छ भनेर निर्णय गर्यो। निर्णय गरिसकेपछि जसको विरुद्धमा रिट पर्यो र रिटको सुनवाई सोमबार जुन सर्वोच्चले आदेश दियो अब 28 गतेसम्मको लागि केही पनि नगर्नु भनेर, यसको राजनैतिक अर्थ के हो?
वास्तवमा भरतपुरको 75 जिल्लामध्ये एउटा चितवन, त्यसमा पनि 744वटा स्थानीय तहमध्ये एउटा स्थानीय तह भरतपुर नगरपालिका, त्यसको पनि 19 वडा मध्ये एउटा वडा भरतपुर नगरपालिकाको 19 वडा, 19 नम्बर वडा, त्यसको लिएर यत्रो राष्ट्रिय इस्यु बनाउनु पर्ने अवस्था थिएन। त्यहाँका राजनीतिक दल नेकपा एमाले यसलाई सुरुदेखि नै उचाले उचाले गर्यो। यो अहिले यो मतपत्र च्यातियो भन्ने कुरा ठुलो कुरा बनाएको थिएन। सुरुदेखि नै खड्गप्रसाद ओलीले पटक पटक छोरीलाई जिताउनको निम्ति तालमेल गरियो, अपवित्र गठबन्धन गरियो, असैद्धान्तिक गठबन्धन गरियो, असैद्धान्तिक तालमेल गरियो भनेर उही बेलादेखि कराए। यो कराउनुको पछाडि के रहेछ भने यत्रो चाहिँ नि विध्वंस गर्नु रहेछ, यत्रो ताण्डव गर्नु रहेछ, यत्रो हल्लाखल्ला गर्नु रहेछ।
जस्तो तपाईँहरूले विध्वंसको कुरा गरिरहनु भएको छ होइन, विध्वंसको कुरा गर्दाखेरि विध्वंस गर्ने अनि मतपत्र च्यातेर चाहिँ यसरी बवन्डर मचाउने त माओवादी नै रहेछ नि भनेर जुन प्रुफ आएको छ नि, जस्तो रिहामा छुट गरिएको छ अहिले, जुन प्रुफ चाहिँ देखिएको छ नि, अब यसलाई आरोप तपाईँहरू यतापट्टि मात्र लगाउनुहुन्छ।
त्यसलाई यसरी बुझ्नु पर्यो। गएर खुरु खुरु गएर स्वयं स्वयं मतपत्र च्यात्या होइन नि। भएको त के हो भनेदेखि त्यहाँ चाहिँ नि जब प्रतिस्पर्धा निकट आयो, अब 200-300 मतमा मात्रै फरक पर्न थाल्यो। जब रेणु दाहालले 300-400को हाराहारीमा मात्रै चाहिँ नि अब फरक पर्यो, घटाउँदै गइन्, मतान्तर घटाउँदै जानुभयो। त्यो अवस्थामा एमालेका चाहिँ नि ले एउटा रणनीति बनायो, त्यो मतगणना भएको ठाउँमा जाने, त्यहाँ हल्लाखल्ला गर्ने, ए हो र यो रेणु दाहालको हो र यो, यसलाई त मान्न हुँदैन कि क्या हो भन्ने, मतपत्र समात्ने, यसो तान्ने इत्यादि गर्न थालेपछि माओवादी केन्द्रलाई त्यसको सूचना आयो, भित्र चाहिँ यस्तो गरिराखेको छ एमाले। त्यसपछि माओवादी केन्द्रले के गर्यो भने आफ्नो एजेन्ट बदल्यो र अब अलिकति डिस्कस गर्न सक्ने अलिकति निडर खालका मान्छे नै पठाउनुपर्छ भनेर गर्यो र मान्छे पठायो भित्र, सट्टापट्टा गर्यो प्रतिनिधि। त्यसपछि माओवादीले भित्र प्रवेश गरेपछि एमाले मतहरू तान्न थाल्यो, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भने हातैले छुन थाल्यो। त्यहाँ प्रतिनिधिले मतपत्र छुन पाइँदैन, कर्मचारीले गर्ने हो त्यो। अनि त्यसपछि खोसाखोस हुँदा च्यातियो भएको घटना यो। त्यसकारण यसमा जिम्मेवार एमाले नै छ। एमालेलाई के थियो भने सुरुदेखि प्रचण्ड पुत्री भनेको छ। प्रचण्ड पुत्री मात्रै हो त रेणु, ऊ राजनीतिक कार्यकर्ता होइन, ऊ जनमुक्ति सेनाको कमान्डर होइन, ऊ चाहिँ नि नेपालको चाहिँ नि राजनीतिक इतिहासको एउटा चाहिँ नि योद्धा होइन। त्यसरी पनि बुझ्नु पर्यो नि। प्रचण्ड पुत्री भनेर चाहिँ जुन प्रकारले हल्ला गरेर के गर्न थालियो त अन्तिममा भयो नि त एमाले चाहिँ सैद्धान्तिक गरेर त राप्रपा जस्तो राजाको दलाली गरेर राज्य सत्तामा बसेको त्यस्तो पार्टीसँग ऊ चाहिँ तालमेल गरेको थियो। हामीले त प्रजातान्त्रिक शक्ति हो नि काङ्ग्रेस। प्रचण्ड र गिरिजाप्रसाद कोइरालाले 2063 सालमा विस्तृत शान्ति सम्झौतामा सही गरे होइन, त्यहाँ गिरिजाप्रसाद कोइरालाले सही गरे होइन। त्यस कारणले त्यही सहीलाई, त्यही विस्तृत शान्ति सम्झौतालाई अगाडि बढाउनुको निम्ति अहिले स्थानीय तहको चुनावमा पनि सहकार्य गरे हो, संविधान कार्यान्वयन गर्न।
अब यहाँ कानुनविद पनि हुनुहुन्छ होइन, लामो समयदेखि यहाँले कानुनको बारेमा विभिन्न अभिव्यक्तिहरू दिँदै अनि व्यवहारिक रूपमा काम पनि गर्दै आइरहनु भएको छ। जस्तो अब अहिलेकै यही घटनामा कुरा गर्नुपर्दाखेरि निर्वाचन आयोगले पुनः मतदानको लागि निर्णय गर्यो, तर सर्वोच्चमा परेको रिटलाई सर्वोच्चले फेरि यो जुन मिति 28 गतेसम्मको लागि केही पनि नगर्नु, कार्यान्वयन नगर्नु भनेर यता आदेश दियो, फेरि यता संसद खुल्यो भने अब यो बिचको चाहिँ रहस्य के रहेको छ, यहाँले कसरी लिनुहुन्छ यसलाई?
अनि यसलाई नि सिम्पल तरिकाले बुझ्नु पर्यो, यसलाई नि ठुलो चिज बनाउनु परेन कि, सामान्य कुराले बुझे भयो नि।
मतपेटिका फोरियो भने के गर्ने, मतपेटिका लुट्यो भने के गर्ने, मतपत्र च्यात्यो भने के गर्ने भनेर ऐनमा लेखेको छ। त्यो ऐन किन बनायो त? अबदेखि आज चाहिँ नि मतदान
भनेपछि त ऐनमा बनाएर ऐन अनुसार नै ल निर्वाचन आयोगले त मिति तोक्न मात्र बाँकी, पुनः मतदान गर्न गर्यो होइन, तर यता फेरि सर्वोच्चले त रोक्यो नि त।
त्यसो बताउँछु त्यो। अब त्यसो भएको हुनाले त्यो ऐन अबदेखि चाहिँ नि फेरि मतदान पुनः मतदान गरियो भने सधैँ यो झन्झट आइरहन्छ भने त्यो त घटना घट्छ भनेर नै ऐन बनायो हो। त्यहाँ भरत यत्र 744 मध्ये एउटा भरतपुरको एउटा वडामा घट्यो, त्यो घटना घट्यो। त्यस कारणले निर्वाचन आयोगले कानुन बमोजिम निर्णय गर्यो। के निर्णय गर्यो भने अब मतपत्र च्यातियो, गन्न सक्ने अवस्था भएन, जसले च्यात्या भयो नि च्यातियो, त्यो च्यात्ने मान्छेलाई कानुनी कारवाही गर्ने अर्को विषय भयो। चुनाव चाहिँ के गर्ने त? त्यो च्यातिएको मत कसको? त्यो च्यातिएको मत रेणुको हो कि त्यो च्यातिएको मत देवीको हो भन्ने कुरा टुङ्गो लाग्न नसक्ने भयो। यो परिस्थितिमा के गर्नुपर्छ त भन्दा निर्वाचन आयोगले स्थानीय तह निर्वाचन ऐनको दफा 50लाई टेकेर उसले पुनः मतदान गर्ने चाहिँ नि जनताको अधिकार सुरक्षित राख्ने, जनताको भोटलाई कदर गर्ने, जनतालाई सम्मान गर्ने भनेर गरियो। अब एमाले के को टाउको दुखाइ त्यसमा? फेरि चुनाव गर्नु, फेरि जित्नु नि। चुनाव गर्दा के को टाउको दुखाइ? उसैले जिते भइगयो नि, एमाले जित्दैन भन्ने छ र? किन यो बखेडा गरे? त्यस कारण उसको धाँधली गर्ने मनसाय त एमालेको थियो भन्ने कुरा देखियो नि। फेरि चुनाव गरौँ भनेर के बिग्रियो त? त्यस कारणले अब सर्वोच्चमा गयो। सर्वोच्च अदालतले राम्रै आदेश गरेको छ। उसले के भन्यो भने 28 गते दुवै पक्ष राखेर छलफल गर्छु, निर्वाचन आयोग पनि, सरोकार पक्ष पनि र रिट हाल्ने मान्छे पनि, सबै दुवै पक्ष राखेर छलफल गर्छु। त्यो छलफल गरुन्जेलसम्म चाहिँ तिमीहरू केही पनि काम नगर, अहिले चुप लागेर बस, यथास्थितिमा बस भने हो। त्यसकारण त्यो आदेश कन्ट्राडिक्ट, विरोधाभास छैन, त्यो आदेश ठिक छ। त्यसकारण अब 28 गते के हुन्छ त? निर्वाचन आयोग जान्छ, सम्बन्धित वडाका मतदाताको तर्फबाट वकिलहरू जान्छन् र रिट निवेदकको मान्छे जान्छ, त्यहाँ त्रिपक्षीय सुनवाई हुन्छ, सरकारको पक्षबाट त्यहाँ प्लिड हुन्छ, सरकारी वकिलहरू जान्छन्। त्यसपछि त्यो चाहिँ नि सर्वोच्च अदालतले आफ्नो भर्डिक्ट दिन्छ, निर्णय दिन्छ। त्यो निर्णय हामी मान्न तयार छौँ। त एमाले किन मान्न तयार छैन? निर्वाचन आयोग भने त संवैधानिक अङ्ग हो।
पछिल्लो समय छ नि सर्वोच्च पनि राजनीतिकरण भइरहेको छ भन्ने खालको गुनासा कुराहरू यो आइरहेको छ, तपाईँले पनि सुनिरहनु भयो होला होइन। कानुन ज्ञाताको रूपमा यहाँले जुन हिसाबले बुझिरहनु भएको छ यी सबै कुराहरू, यसलाई चाहिँ क्लियर गरिदिनुहोस् न त के भइरहेछ भनेर।
अब सर्वोच्च अदालतमा राजनीति ठ्याक्कै लाग्दैन, त्यसको प्रभावै पर्दैन भन्ने हुँदैन। भुइँचालो आयो भने सर्वोच्च अदालत नआउने अन्त आउने त हुँदैन। देशमा परिस्थिति बिग्रिया छ भने सबै ठाउँमा जान्छ। तर राजनीतिक प्रभाव परे पनि सर्वोच्च अदालतलाई हामी सबैले एउटा कुरा मानेका छौँ, जो चाहिँ नि यो व्यवस्थामा यो संविधानमा सही गरेका छ नि, तिनीहरूले के मानेका छ भने सर्वोच्च अदालत चाहिँ संविधानको अन्तिम व्याख्याता हो। तर सर्वोच्च अदालतले के के काम दिने भनेर चाहिँ तोकिया छ संविधानमा। जस्तो सर्वोच्च अदालतले गर्न नहुने काम गरेको के हो भने महाअभियोग दायर भयो नि संसदमा, त्यो महाअभियोग दायर भएको विषयमा चाहिँ सर्वोच्च अदालतले महाअभियोग सम्बन्धी कुरा हेर्न पाइँदैन। त्यो चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम त्यो हेर्न नपाउने थियो। बाँकी अरू सबै चिजहरू सर्वोच्च सैनिक सम्बन्धी केही कुराहरू हेर्न सक्दैन, मार्शल ल अन्तर्गतका केही कुरा, नत्र सर्वोच्च अदालतले सबै कुरा हेर्छ। सर्वोच्च अदालत अन्तिम व्याख्याता हो। संविधानको व्याख्या तपाईँले पनि गर्न पाउनुहुन्छ, मैले पनि गर्न पाउँछु, कानुन पढ्न पनि पर्दैन, आफू आफूले व्याख्या गरे हुन्छ। तर अन्तिम व्याख्याता चाहिँ सर्वोच्च अदालत हुन्छ।
अब यही कुरा चलिरहँदाखेरि यति बेला सर्वोच्चमा जुन महाअभियोगको रिट परेको छ त्यो चाहिँ के हुन्छ त?
अब महाभियोगको रिटमा हाम्रो दलको तर्फबाट पनि हामीले लिखित जवाफ लगाइसक्यौँ, माओवादी केन्द्रको तर्फबाट मैले नै लिखित जवाफ लगाएको छु। त्यस्तै अब संसद सचिवालयले पनि लगाइसक्यो। हामी सबैको एउटै भर्सन छ, त्यहाँ कङ्ग्रेसले पनि लगाइसक्यो, हाम्रो एउटै भर्सन छ। महाभियोगको प्रस्ताव संसदको एब्सोल्युट राइट, संसदको अन्तर्निहित अधिकार हो, यो कसैले हस्तक्षेप गर्न पाउँदैन। सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार, चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार सर्वोच्चले के काम गर्ने, न्यायपालिकाले, कार्यपालिकाले के काम गर्ने, व्यवस्थापिकाले के काम गर्ने भनेर तोकिएको छ। यो संसारभरको सिद्धान्त हो। महाअभियोग आजसम्म काहीँ पनि अदालतले हस्तक्षेप गरेको छैन। अमेरिकाको पनि अदालतले हस्तक्षेप गर्न सकेन। त्यहाँको सर्वोच्च अदालतले भन्यो, अमेरिकी सर्वोच्च अदालतले के भन्यो भने महाअभियोग भनेको राजनीतिक प्रश्न हो, महाअभियोग भनेको संसदको अधिकारको कुरा हो, यो अदालतले हस्तक्षेप गर्ने विषय होइन भनेर भन्यो। भारतमा पनि त्यही भन्यो, भारतको सर्वोच्च अदालतले पनि महाअभियोगको प्रस्ताव सम्बन्धी कुरा अदालतले हेर्ने विषय होइन, यो शुद्ध चाहिँ नि संसदको विशेषाधिकार हो। त संसदको विशेषाधिकारलाई हनन हुने गरी एकल इजलासले, सर्वोच्च अदालतको एकल इजलासले जुन आदेश गर्यो त्यो आदेश बेठिक छ, शक्ति सन्तुलनको विरुद्धमा छ, शक्ति पृथकीकरणको सिद्धान्तको विरुद्धमा छ, नेपालको संविधानको धारा 101 को विरुद्धमा छ, धारा 103 को विरुद्धमा छ। त्यस कारणले त्यो अब सर्वोच्च अदालतले त्यसलाई के गर्छ भने फुल बेन्चमा लैजान्छ यो प्रश्नलाई। फुल बेन्चमा हेरिङ हुन्छ, सुनवाई हुन्छ, छलफल हुन्छ र यो चाहिँ संसदकै अधिकार हो भनेर सर्वोच्च अदालतले बोल्छ भन्ने मलाई अन्दाज छ। बोलेन भने व्यवस्थापिका संसद र सर्वोच्च अदालतको बिचमा टसल पर्छ, शक्तिको टकराव हुन्छ अनि देशमा चाहिँ फेरि अनिष्ट आउँछ। त्यसो भएको हुनाले देशलाई अनिष्टमा निम्त्याउने काम सर्वोच्च अदालतले गर्दैन र संसदले पनि गर्दैन। यो सर्वोच्च अदालतको विचाराधीन मुद्दामा बोले होइन, मैले यो कुरा केमा बोलिराखेको छु भने यो चाहिँ सर्वोच्च अदालत र व्यवस्थापिकाको अधिकारको सन्दर्भमा बोलिराखेको छु। त्यस कारणले हामी प्रष्ट रूपमा भन्न सक्छौँ कि अब सर्वोच्च अदालत र न्यायपालिकाको बिचमा महाअभियोग सम्बन्धी कुरा चाहिँ संसदको मात्र हो, सर्वोच्च अदालतले हेर्न मिल्दैन।
जस्तो अहिले न्याय दिने जुन चाहिँ ठुला ठुला निकायहरू रहेका छन्, सर्वोच्चदेखि लिएर अब अन्य जुन ढोकाहरू रहेका छन्, त्यहाँ पनि आफ्नो अनुकूल न्याय भयो भने मान्ने अनि प्रतिकूल हुने बित्तिकै फेरि विरोध गर्न थाल्ने खालको चाहिँ यो प्रवृत्ति बढेको छ। यहाँले देखि नै रहनु भएको छ, यहाँले सपोर्ट गर्नुहुन्छ, काहीँ काहीँ आफैले पनि विरोध गर्नुहुन्छ।
हो। त्यसै कारणले जस्तो मैले हिजो भनेको थिएँ, मिडियाहरूमै पनि भने र संसदको चाहिँ कार्यव्यवस्था समितिको मिटिङमा पनि भने, लोकसेवा आयोगले रामबहादुर भन्नेलाई फेल गरिदियो सेक्सन अफिसरमा, श्यामबहादुर भन्ने पास भयो भने एमाले भोलिदेखि के गर्ने भने ल श्यामबहादुरलाई किन फेल गरे लोकसेवाले, हामी सदन अवरुद्ध गर्छौँ भन्न बेर नलाउने भयो। निर्वाचन आयोगले गर्ने निर्णय जे छ, निर्वाचन सम्बन्धी निर्णय गर्ने अधिकार उसैलाई दिएको छ, कानुनले पनि उसैलाई दिएको छ, संविधानले पनि उसैलाई दिएको छ। त्यस कारण निर्वाचन आयोगले जे चाहिँ निर्णय गर्यो नि, गरेको निर्णयलाई एमाले मान्नुपर्ने बाध्यता भयो। त्यस कारण हिजो एमाले त्यही कारणले बाध्यतावश अब हामी संसद अवरुद्ध गर्दैनौँ भन्यो, किनभने निर्वाचन आयोगले निर्णय गर्यो। के निर्णय गर्यो निर्वाचन आयोगले भन्दा पुनः मतदान गर्ने भनेर निर्णय गर्यो। पुनः मतदान गर्ने भनेर निर्णय गरिसकेपछि अब उसलाई अप्ठ्यारो परेर हिजो सहमति भएको। हिजो 4 बुँदे सहमति भए होइन, मिडियामा खोर आछ 4 बुँदे त्यस्तो केही पनि भए होइन। उहाँहरूले भन्नुभयो अब त्यसो भए हामी एउटा काम गरौँ भन्नु के भने केपी ओली, शेरबहादुर देउवा र प्रधानमन्त्री प्रचण्ड तिनटाले संसदमा बोल्ने आज पहिलो बैठकमा। अनि त्यो बोलिसकेपछि सभामुखले आजसम्म के के भयो त यो प्रधानमन्त्रीको निर्वाचन सम्बन्धमा भनेर प्रतिवेदन सुनाउनुहुन्छ। त्यो सुनिसकेपछि दोस्रो बैठक उहाँले चाहिँ नि बोलाउनुहुन्छ र दोस्रो बैठकमा प्रधानमन्त्रीको निर्वाचन हुन्छ भन्ने कुरामा सहमति भएको हो, अरू कुरामा केही कुरामा सहमति भएको होइन।
जस्तो अब यति बेला निर्वाचनको यो प्रधानमन्त्री निर्वाचनको लागि सबैजना तयार पनि भइसक्नु भएको छ र यो निर्वाचनमा प्रतिपक्षमा एमाले आज बस्छ निर्वाचनको लागि।
होइन, अब एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई म भोट हाल्दिनँ भन्नुभयो हिजो छलफल हुँदा चाहिँ प्रतिपक्षमै बस्ने कुरा भयो।
ओहो हो।
तर उहाँहरूले उम्मेदवार पनि अर्को उठाउनु भएन, आफ्नो पार्टीको उम्मेदवार पनि उठाउनु भएन र उहाँले के गर्नुभयो त भन्दाखेरि शेरबहादुर देउवालाई पनि प्रधानमन्त्री स्वीकार गर्नु भएन। यसको अर्थ के हो त भन्दाखेरि उहाँहरू प्रतिपक्षमा बस्छु, म सरकारको विरुद्धमा बस्छु भन्नुभयो। त्यो चाहिँ संसदीय अभ्यासमा ठिकै होला, उहाँहरूले नराम्रो गर्नुभएको छैन त्यो।
र अब यो जुन अहिले देशको यो पछिल्लो परिस्थिति घटनाक्रम चलिरहेको छ, यही विषयमा चाहिँ धेरैले के पनि भनिरहेछन् भने नेकपा माओवादी संसदीय सचिव पनि हुनुहुन्छ, संसदीय दलको सचिव यहाँ, त्यसपछि कानुनविद पनि हुनुहुन्छ, जुन कारणले गर्दाखेरि यो प्रश्न फेरि म यहाँलाई यति बेला दोहोऱ्याउँछु। प्रधानमन्त्री प्रचण्डले दोस्रो चरणको निर्वाचन सम्पन्न नभइकन राजीनामा दिनुभयो, यसको विरुद्धमा पनि विभिन्न खालका गुनासा, आलोचना अनि त्यसै गरी समर्थनहरू आइरहे। तपाईँ आफैलाई चाहिँ के लाग्थ्यो कि प्रधानमन्त्री प्रचण्डले दोस्रो चरणको निर्वाचन सम्पन्न गरेर मात्रै राजीनामा दिएको भए हुन्थ्यो नि जस्तो लाग्छ, या ठिकै छ, ठिकै गर्नुभयो जस्तो लागिरहेछ?
ओली, खड्गप्रसाद ओली र प्रचण्डको बिचमा जेन्टलम्यान एग्रिमेन्ट, भद्र सहमति भएको थियो, त्यो कुरा ओलीजीले तोडिदिनु भयो होइन। त्यसपछि देशमा क्राइसिस आयो। अनि ओलीजीले अर्को के भनिदिनु भयो त्यो बेला, अनि अर्को त्यो बेला के भनिदिनु भने संसदमा बहुमत भए पनि प्रधानमन्त्रीको सङ्क्रमण कालभरि फेर्न पाइँदैन भनिदिनु भयो।
झनै क्राइसिस भयो अहिले हैन?
त्यसले झन् हङ्गामा भयो, संसदीय पद्धतिको विरुद्धमा बोल्नुभयो। तर प्रचण्डले इमान्दारीपूर्वक नेपाली काङ्ग्रेससँग सरकार बनाउँदा जे भद्र सहमति, अलिखित सहमति भएको थियो त्यो कुरालाई पालना गर्नु उहाँको धर्म हो, राजनीतिक नैतिकता हो। त्यस कारणले यसले केही बिग्रिएको छैन, किनभने हामी सरकारमा अहिले पनि कन्टिन्यू हुन्छौँ, फेरि पनि हामी सरकारमै हुन्छौँ। माओवादी र काङ्ग्रेसको संयुक्त सरकार चल्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ नि हस्तान्तरण गर्नुभयो पहिलोपल्ट नेपालमा याद गरौँ, वर्तमान बहालवाला प्रधानमन्त्रीले अब प्रधानमन्त्रीको उम्मेदवार जो हुन चाहेको छ शेरबहादुरजी, उहाँलाई प्रस्तावै प्रचण्डले गर्नुभयो। प्रस्तावक प्रचण्ड, प्रस्तावकै प्रचण्ड भएर गरेको कत्रो मोरल हाई भएको कुरा हो। किनभने पदमा टाँसिन्न म, हामी सहमतिमा राजनीति गरौँ। कहिलेसम्म भने सङ्क्रमणकाल नसिद्धिउन्जेलसम्म। यो संविधानले तोकेका तिनटै तहको चुनाव गर्नुपर्छ। यो तिनटै तहको चुनाव नगरुन्जेलसम्म, संविधान पूर्ण चाहिँ रूपमा चाहिँ फुल फ्लेज रूपमा चाहिँ परिपालना नभएसम्म सहमति राजनीति गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर उहाँले गर्नुभयो र यो कुरा अत्यन्त राम्रो गर्नुभयो। यसले केही नोक्सान भएको छैन, हाम्रो मुलुकलाई फाइदा भएको छ। अब जुन स्थानीय तहको चुनाव छ त्यसको घोषणा कसले गर्यो? प्रचण्ड सरकारले गर्यो। स्थानीय तहको घोषणा कसले गर्यो? बडो गाह्रो थियो यो, प्रचण्ड सरकारले गर्यो। स्थानीय तहको घोषणा गर्नु हुँदैन, पुरानै चुनाव गर्नुपर्छ भनेर कङ्ग्रेस पनि एमाले पनि लागेको थियो। त्यसलाई चाहिँ हटाएर सङ्घीयताको जग बसाल्नुभयो। अब प्रथम चरणको चुनाव सकियो, दोस्रो चरणको चुनाव पनि उहाँले घोषणा गर्नुभयो, सबै तयारी पनि उहाँले गरिराख्नु भएको छ। अब चाहिँ दोस्रो तहको चुनाव चाहिँ नि कानुनी रूपमा शेरबहादुर देउवाजीको पालोमा भए तापनि व्यवहारिक रूपमा चाहिँ त्यो प्रचण्डले नै तयार गरेको जगमा त्यो चुनाव हुँदैछ। त्यसकारण प्रथम चरण दोस्रो चरण दुईटै चुनाव स्थानीय तहको चुनाव प्रचण्डले गराउनु भयो। अब प्रदेशको चुनाव र सङ्घको चुनाव दुईटा बाँकी छ। त्यो दुईटा चुनाव चाहिँ शेरबहादुर देउवाले को संयुक्त सरकार, माओवादी केन्द्रसहितको संयुक्त सरकारले गर्छ।
जस्तो अहिलेको परिस्थिति हेर्दाखेरि आम जनताले एउटै पार्टीलाई विश्वास गर्न सकिरहेका छैनन् र राजनीतिक दलहरू पनि आफै धर्मराइरहेका छन्, म कतै कमजोर हुन्छु कि भनेर अर्को पार्टीसँग तालमेल गर्न जाने। जस्तो अहिलेको जुन घटनाक्रम, अहिलेको परिणामले त्यही नै देखाइरहेछ। यो स्थानीय तहको चुनावकै स्तरफेरकै कुरा गर्ने हो भने पनि यता नेकपा एमाले कङ्ग्रेस तालमेल, यता कतै राप्रपा एमाले तालमेल, कतै माओवादी कङ्ग्रेस तालमेल होइन, यो खालको कुराहरू विभिन्न ठाउँमा आइरहेछ होइन। यो तालमेल हुनु र नहुनुमा तपाईँले कसरी फरक देख्न सक्नुहुन्छ राजनीतिक घटनाक्रममा?
राजनीतिमा तालमेल हुनु स्वाभाविक हो। अब यो किन भयो भन्नु होला भने जस्तो माओवादीलाई एमालेको नारा थियो नि, काङ्ग्रेस हाफ माओवादी पत्ता साफ, हेर्नुहोस् एमालेको नारा। अब त्यो नारा त कम्प्लिटली झुट साबित गरिदियो नि। हो, एमाले बढी भोट ल्यायो, तर के साबित गरिदियो त भने निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसै भयो, हाफ त भएन। माओवादीको 46वटा प्रमुखहरू जितिएको छ र 52वटा प्रमुखहरूमा थोरै भोटले मात्रै हामी दोस्रो भएका छौँ। त 70 सालभन्दा माओवादी अहिले बढेको छ। त माओवादीलाई एउटा आपत पनि थियो, के थियो भने हाम्रो प्रधानमन्त्रीले हामी तयारी नहुँदा नै चुनावको घोषणा गर्नु चाहे माओवादीले हारोस्, म चुनाव गराइ छाड्छु, संविधान कार्यान्वयन गराइ छाड्छु भन्नुभयो। दोस्रो, माओवादीको जन्म जहिले हो नि त्यो बेलादेखि स्थानीय चुनाव लडेका थिएन कहिले पनि, यो पहिलोपल्ट लड्या हो। माओवादीले स्थानीय चुनाव लडेको पहिलो पटक हो। माओवादी टिकडम गर्न जान्दैन, रकमी काम गर्न जान्दैन, जालझेल गर्न जान्दैन, ऊ हाक्का हाक्की सच्चा साँच्ची युद्ध गरेर आएको, सच्चा साँच्ची चाहिँ नि देखादेख चाहिँ नि युद्ध गरेर आएको पार्टी भएको हुनाले हाम्रो यहाँ केही चाहिँ नि यो वैधानिक रूपका कार्यक्रमहरूमा हामी अल्मल्यौँ पनि। त्यस कारणले हामीलाई अहिले यो चुनावले उत्सर्ग बनाएको छ, उत्साहित बनाएको छ। त्यस कारणले यो तालमेल गरेको पनि एमाले पनि त आफू हार्छु भनेर राप्रपा जस्तो छ तालमेल गर्यो। हेर्नुहोस् त, भनेपछि तालमेल गर्नु सामान्य कुरा हो भनेर बुझ्नुपर्छ। तालमेलले सिद्धान्त फरक पर्दैन।
अब यो चुनावकै कुरा गरौँ। यति बेला स्थानीय तहको दोस्रो चरणको निर्वाचन असार 14 गतेको लागि फिक्स भइसक्यो। अनि यता यो भरतपुरको वडा नम्बर 19 को मतदानको लागि सर्वोच्चले 28 गतेसम्म केही नगर्नु भनेर भन्यो होइन। फेरि अब यो चुनाव 19 नम्बर वडाको चुनाव तपाईँ हुनेवाला देख्नुहुन्छ कि अर्थात् 14 भन्दा पछि अघि के होला, यहाँलाई के लाग्छ?
होइन, डेट त अब सर्वोच्चमा मुद्दा परेपछि 2-3 दिन त बहस हुन्छ, 2 दिन जति होला बढीमा होइन। बहस गरिसकेपछि सर्वोच्च अदालतले संविधान र स्थानीय तह निर्वाचन ऐनलाई व्याख्या गर्छ। त्यो व्याख्या गरेर पुनः मतदान गर्नु यसको उपाय छैन कि। किन उपाय छैन भने त्यो 90वटा भोट भन्नुहोस्, त्यो कसको भोट त, अब कसको क्यान्सल गर्ने त्यो? अब भोलि त्यही 90कै भोटको बिचमा परेर एउटाले हार्ने एउटाले जित्ने भयो भने र 500-600 भोटको फरक परेर जित हार भयो भने त ठिकै छ। त्यही 90 भित्र 90वटा भोटको भित्र बसेर जित हार हो भने कसले स्वीकार गर्ने? यो बडो अप्ठ्यारो हो नि। अब जहाँसम्म प्रश्न अर्को छ कि चाहिँ नि यसरी चाहिँ नि चुनाव फेरि मतदान गर्दाखेरि त फेरि पनि चुनाव हुन्छ, फेरि पनि च्यातिदिन्छ नि मान्छेले भन्ने तर्क छ नि। त्यसलाई त सेक्युरिटी प्रबन्ध, मतगणनाको प्रबन्ध वैज्ञानिक गर्नु पर्यो। त्यो वैज्ञानिक गर्ने भने के छ भन्नु होला भने सुरक्षा संयन्त्र त्यसै गरी राख्नु पर्यो, स्क्रिनबाट हेर्ने बनाउनु पर्यो, विभिन्न चिज छन् नि अहिले।
अब सेकेन्ड
त्यस कारणले मतपत्र च्यात्न सक्छन् है मान्छेले भनेर त त्यो कानुन बनायो त। त्यो कानुन मात्र किन बनायो त? मतपत्र च्यात्न सक्छ है मान्छेले कुनै बेला, मतपत्र च्यात्यो भने यसो गर्नु नि, मत लुट्यो भने यसो गर्नु नि, मतगणना स्थल कब्जा गर्यो भने यसो गर्नु नि भनेर बनाएकै यस्तै हुन्छ भनेर बनायो। त्यस कारणले मतगणना गर्नुपर्ने देखिन्छ, के अरे मतदान गर्नुपर्ने देखिन्छ। पुनः जनताले मतदान गर्नको निम्ति बरु जनतासँग चाहिँ हामी माफी माग्छौँ, एउटै वडामा एउटै प्रतिनिधिको निम्ति दुईपल्ट उहाँहरूले भोट दिनु पर्यो, यो चाहिँ माफ माग्ने विषय हो, यो विनम्रताका पूर्वक माफ मागिन्छ। तर जनताको मत लिनको निम्ति डराउनु पर्ने, म जान्न भन्नुपर्ने, खबरदार मतगणना मतदान फेरि गराउन पाइँदैन, फेरि मतगणना गरे पुग्छ भन्नुपर्ने कारण चाहिँ छैन।
ओके, र यही सन्दर्भमा फेरि म यो निर्वाचन आयोगले गरेको निर्णयकै कुरा जोड्दैछु यहाँनिर। नेकपा एमाले भरतपुर वडा नम्बर 19 मा मतदान नगर्ने, मतगणना गर्नुपर्छ भनेर जुन आफ्नो अडान लिएर विरोध गरेर रिट समेत राख्यो, त्यसपछि सर्वोच्चले फेरि अब त्यो निर्णय चाहिँ 28 गतेसम्म केही नगर्नु भनेर भनिसकेपछि संसद खोल्नुलाई संयोग मान्नुहुन्छ तपाईँ?
संसद त उहाँहरूले उनीहरू बलजफ्ती काम गरे हो, यो मात्रै कारण देखाएर होइन नि। संसद अवरुद्ध भएको हेर्नुहोस्, बजेट पेस गर्ने बेला हो।
होइन, तर अहिले पछिल्लो त त्यही हो नि, उनीहरूको केन्द्रित त त्यसमै गरेको हो नि।
त्यस कारणले उहाँहरूले सर्वोच्च अदालतले 28 गते म सुनवाई गर्छु भनेको कारणले उहाँहरूलाई अप्ठ्यारो भयो। अब सदन अवरुद्ध गरिराख्नलाई अप्ठ्यारो भयो, किनभने निर्वाचन आयोगको निर्णय त सर्वोच्चको विचाराधीनमा हो। सर्वोच्च अदालतको विचाराधीन भएको विषयलाई लिएर सदनमा अवरोध गर्नु, त्यसबारेमा बोल्नु, त्यसबारेमा दबाब दिनु संवैधानिक रूपले र एउटा चाहिँ नि राजनीतिक दलको हैसियतले त्यो सुहाउँदो कुरा भएन। अनि उहाँहरूलाई पनि फेस सेभिङ भन्छन् नि, लाज ढाक्नु थियो, त्यो लाज ढाक्ने काम चाहिँ उहाँहरूले के गरी गर्नुभयो त भन्दा ल त्यसो भएदेखि दुई बैठक गरौँ, एक बैठकले चाहिँ सबैको जानकारी गरौँ, अर्को बैठकले चाहिँ नि प्रधानमन्त्रीको निर्वाचन गरौँ। हामी चाहिँ अहिले हिजो सुभाष नेवाङजीले भन्नुभयो, हामी चाहिँ अहिले शेरबहादुरजीसँग किन जुधिरहनु, अब हामी चाहिँ नि उम्मेदवार हुँदैनौँ, खास गरी हामी विपक्षमा बस्छौँ भन्नु।
अब देशले आजबाट नयाँ प्रधानमन्त्री पाउँदैछ बहुमतका साथ, यसमा शङ्कै छैन। अब देशले कुन गति लिएला त?
अब अहिले चुनौती चाहिँ चुनौती छ। हाम्रो देशमा संविधान नयाँ आएको, व्यवस्था नयाँ आएको, सङ्घीयताको जग बसालेको भएको हुनाले सारा ऐन कानुनहरू परिवर्तन गर्नुपर्ने छ, सिस्टम परिवर्तन गर्नुपर्ने छ, व्यवस्थाका नयाँ नयाँ चिजहरूको चाहिँ स्थापना गर्नुपर्ने छ। कर्मचारी तन्त्र, प्रहरी तन्त्रदेखि लिएर संवैधानिक अङ्गका काम कारबाही, सरकारका विभिन्न अड्डा अदालतका काम कारबाही सब परिवर्तन भएका छन्। स्थानीय निकायलाई अधिकार बढी गएको छ, बढीभन्दा बढी गएको छ। त्यो अधिकार स्थानीय निकायले अब स्थानीय तहले अब कसरी चाहिँ त्यसलाई कार्यान्वयन गर्छ, यी कुरा चुनौतीका विषय छन्। त्यस कारणले सरकारले धेरै मिहिनेत गरेर काम गर्नुपर्ने छ। त्यसकारण अनुभवी र बडो विचार पुगेको मान्छेहरू चाहिँ नि अहिले साथ दिनुपर्नेछ, राजनीतिक दलहरूले पनि सुझबुझका साथ काम गर्नुपर्नेछ र यसलाई हामी 2 वर्षसम्म यसरी काम गऱ्यौँ भने 2 वर्षभित्रमा त हाम्रो सम्पूर्ण कुरा सेट भइसक्छ। अब हामी यही माघसम्ममा त 3टै चुनाव गरिसक्छौँ। 3टै चुनाव गरिसकेपछि सरकार फेरि नयाँ आउँछ, यो सरकार त हुँदैन। राष्ट्रपति उपराष्ट्रपति नयाँ आउनुहुन्छ, फेरिनुहुन्छ, सभामुख उपसभामुख फेरिनुहुन्छ, अनि राष्ट्रिय सभा बनेको हुन्छ, संसद पनि सानो हुन्छ, 275 जनाको संसद हुन्छ, अब 601 को हुँदैन। अब प्रदेशमा पनि मुख्यमन्त्री हुन्छ, प्रदेशमा विभिन्न सरकार के अरे प्रदेश सरकार हुन्छ, अनि त्यहाँ पनि प्रदेशको संसद हुन्छ, व्यवस्थापिका हुन्छ, प्रदेशको व्यवस्थापिकाले आफ्नो क्षेत्रभित्रको काम गर्छ र स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, तिनवटा सरकारले देशको राज्य शक्तिलाई प्रयोग गर्छ। संविधानले नै त्यो शक्ति बाँडफाँड गरिदिएको छ। त्यस कारणले अब देश विकासमा लम्किन्छ। प्रचण्डले सुरु गर्नुभयो ठुला ठुला हाइड्रो यो जलविद्युत योजनाहरू अगाडि बढेको छ। अब चाइनाबाट आउने रेल चाहिँ नि ओबिआरको चाहिँ नि प्रोजेक्ट वान के अरे यो चाहिँ नि तलको हुलाकी मार्ग, पूर्व पश्चिमै फैलिएको हुलाकी मार्ग, त्यस्तै मध्य पहाडी राजमार्गदेखि लिएर फास्ट ट्र्याक, तराई र काठमाडौँ जोड्ने द्रुत मार्ग, यी सबै कुराहरू अगाडि बढेका छन्। र महाकालीमा त्यत्रो भयङ्कर ठुलो भारतसँग चाहिँ आवाजात गर्ने पुलको बनोट, यी सबै कामले गर्दा अब विकास निर्माणको काममा अगाडि जान्छ।
सबैजना खुसी हुनु पर्यो। अब
अब नेपालीले आशा गर्छन् र काम गर्छन्। अब
समयको लागि धन्यवाद यहाँलाई।
मेरो पनि तपाईँहरू सबैलाई र श्रोता सबैलाई नमस्कार।
दर्शकवृन्द, हामी यति बेलासम्म क्रस चेकमा कुराकानी गरिरहेका थियौँ। नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारी कानुनविद पनि हुनुहुन्थ्यो र उहाँसँग हामीले समय सान्दर्भिक विषयमा कुराकानी गऱ्यौँ। समय सान्दर्भिक यो कुराकानी सँगसँगै आजको लागि क्रस चेकबाट शारदा थापा बिदा हुन्छु। एबीसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।